दाङको राप्ती गाउँपालिका 3 श्रीचौर मुसरियामा सञ्चालन हुँदै आएको कृषि हाट बजारमा बत्ती जडान गरिएको छ। केही दिन अघि केही सञ्चार माध्यमले हाट बजारमा अन्धकार हुँदा मोबाइल बालेर ग्राहक र व्यापारी किनमेल गर्न बाध्य भन्ने शीर्षकको खबरदारी सहितको स्थलगत रिपोर्टिङ गरेको झन्डै 15 दिनपछि हाट बजार परिसरमा ठूला ठूला बत्ती जडान गरिएको हो। बत्ती जडानसँगै हाट बजार पूर्ण रूपमा उज्यालो भएको छ। यससँगै हाट बजारमा किनमेल गर्न सहज भएको छ। राप्ती गाउँपालिका र बीस संस्थाको सहकार्यमा पहिलो चरणमा 6वटा फर्सेस लाइट जडान गरिएको छ। यो वर्ष हाट बजार क्षेत्रको संरचना निर्माण तथा व्यवस्थापनलाई प्राथमिकतामा राखिएको उल्लेख गर्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले पहिलो चरणमा विद्युत व्यवस्थापन सुरु गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार सो क्षेत्र वन क्षेत्र अन्तर्गत पर्ने भएकाले योजना अनुसार काम गर्न केही चुनौती रहेको छ। हाल सञ्चालन हुँदै आएको हाट बजारमा राप्ती गाउँपालिका मात्र नभई छिमेकी पालिकाहरूका कृषकहरू समेत आफ्ना कृषि उपज बिक्रीका लागि आउने गरेका छन्। बत्ती जडान भएपछि हाट बजारको गतिविधि अझै व्यवस्थित हुने अपेक्षा गरिएको छ। सो कृषि हाट बजार साप्ताहिक रूपमा प्रत्येक शुक्रबार लाग्दै आएको छ।